यो 2 वर्ष त एकदमै राम्रो सिकाइ पनि भयो। एउटा पक्ष अब पार्टीभित्रै र पार्टी बाहिरबाट आएको एउटा न्यारेसन चाहिँ सरकारमा जानुहुन्थेन भन्ने एउटा पार्ट र अर्को चाहिँ सरकारमा जानुहुन्छ भन्ने कुरामा चाहिँ त्यो दुइटैको सम्मिश्रणबाट चाहिँ अहिलेसम्म 2 वर्षको जति पनि यात्रा भएको छ, 84 जुन हामीले मिसन 84 भनिरहेको थियौँ र बाहिरबाट पनि आइरहेको थियो, त्यसमा चाहिँ यदि सायद हामी सरकारमा नगएको भए 84मा चाहिँ झन् हामीले बिगार्थ्यौँ कि जस्तो लाग्यो मलाई। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले जे भइरहेछ, सरकारमा गएर जे कुराहरू भइरहेको छ, जसरी हामी पर्फर्म गरिरहेको छौँ र कति ठाउँमा चाहिँ अब राम्रो पनि भइरहेको छ, कति ठाउँमा चाहिँ बिग्री पनि रहेको छ, तर त्यो सबै समग्रको सिकाइ चाहिँ 84मा चाहिँ काम लाग्ने हो।
भनेको 84 फलदायी हुने देखियो।
किनभने होइन, यो यदि हामी अहिले सरकार नगएको भए जुन तरिकाले तपाईँहरू भनौँ न कतिवटा घटनाहरू, कतिवटा परिघटनाहरू, कतिवटा काण्डहरू, कतिवटा प्रहारहरू जुन तरिकाले हामीले भइरहेको छ, जसरी तपाईँको गठबन्धनभित्रै र गठबन्धन बाहिरबाट जुन प्रकारको प्रहारहरू राम्रो भइरहेको, घेराबन्दी भइरहेको छ, सायद बिना अनुभव हामीले यो सरकार र सत्ताको अनुभव बिना हामी 84मा होमिएको भए, हामीले 21को सत्तामा तपाईँको 100 सिट नै भएको भए झन् तपाईँको यो मुलुकलाई, यो तपाईँको यो राष्ट्रलाई चाहिँ घाटा लाग्ने थियो। त्यसले गर्दाखेरि एक हिसाबले राम्रो पनि भएको छ र भर्खरै पनि पार्टीबाट चाहिँ हाम्रो महामन्त्रीलाई लगभग लगभग हामीले 32वटा जिल्ला 7वटा प्रदेशमा पठाएर चाहिँ उहाँ भर्खर एक महिनापछि आउनु भएको छ र आजको केन्द्रीय समितिको निर्णयअनुसार चाहिँ आगामी 7 दिनदेखि 10 दिनको पछि बस्ने केन्द्रीय समितिमा चाहिँ उहाँहरूबाट आएको जति पनि सातै प्रदेशबाट तपाईँको हजारौँ मान्छेहरूबाट आएको जति पनि कुराहरू छ त्यसलाई चाहिँ गम्भीर समीक्षा गर्ने, किनभने कति ठाउँमा तपाईँहरूले नै उजागर गरिदिनु भएको छ, हामी अलिअलि बाटो बिराएको हो कि अलिअलि डिरेल भएको हो कि भन्ने कुरामा चाहिँ त्यो कुराहरू चाहिँ प्रत्यक्ष रूपमा
भनेको मनभित्रभित्र कता कता डर पनि उत्पन्न भएको अवस्था हो त्यसो दुई वर्षभित्रमा।
होइन हुनु पऱ्यो नि। डर तपाईँको डर उत्पन्न भएन भने त तपाईँको त्यो बिना लगामको घोडा जस्तो दौड्या दौड्या हुन्छ नि त। त्यो कारणले गर्दाखेरि मिडियाबाट त एक खालको सजगता आइरहेकै थियो, तर सँगसँगै अहिले महामन्त्रीजी लगायतको हामी पनि विभिन्न ठाउँमा जाँदै गर्दाखेरि र विशेष गरी इलामको हामी जुन चुनावी परिणाम आइसकेपछि चाहिँ गम्भीर भएर हामीले सोच्नु मात्र पर्ने होइन कि कतिवटा कुराहरूमा चाहिँ बोल्ड डिसिसन हामीले लिनै पर्छ भन्ने खालको हिसाबमा आजको केन्द्रीय समितिले पनि निर्णय गरेको छ र 7-10 दिनमा अलि लामै केन्द्रीय समितिको बैठक बस्छ, जुनमा चाहिँ हरेक केन्द्रीय समिति सदस्यहरूले चाहिँ आफ्नो प्रस्तावनाहरू लिएर आउने, त्यसमा गहन छलफल हुने र हिजोको दिनमा जसरी तपाईँको छलफल भएको थियो त्योभन्दा अलिकता पृथक रूपमा अलिकता बृहत भएर चाहिँ हामी छलफल गर्नैपर्छ। होइन भने जहाँसम्म लाग्छ 84 मिसन चाहिँ यति छिटै यति सजिलै चाहिँ सफल चाहिँ हजुर
2 वर्षको कार्यकालमा तपाईँहरूको सोचेको अनुपातमा काम हुन सकेन, निराशा बढी चाहिँ पैदा भयो जनतामाझ पनि, तपाईँहरूबाट पनि भन्ने कुराहरू आउँछ। उही पुरानै गतिमा तपाईँहरू दौडिनु भयो भन्ने पनि आरोप लाग्छ।
होइन, यो भन्न मिल्यो, यो आरोप एकदमै कति ठाउँमा जायज पनि छ, किनभने तपाईँको जुन तरिकाले हामीले रिजल्ट दिनुपर्ने हो, जुन तरिकाले तपाईँको हाम्रो आउटकम दिनुपर्ने, त्यो अपेक्षा अनुसार अपेक्षा यति धेरै भयो कि तपाईँहरूको हामीले त्यसमा चाहिँ भनौँ न अपेक्षा अनुसारको हामीले दिन सकेको छैनौँ, त्यसमा हामीले मान्नै पर्छ। तर फेरि म के पनि भन्छु भने चाहिँ 100 दिनमा मात्रै तपाईँले जुन 40औँ वर्षदेखि जुन यो बिग्रेको, जुन भत्किएको, जुन दलदल छ त्यसलाई सफा गर्न त अलिकति समय त लाग्छ, त्यति चाहिँ दिनु भन्नु लाग्छ।
जस्तो तपाईहरूले जुन जोस जागरका साथ अगाडि बढ्नु भएको थियो, तपाईँहरूको उदय भएको थियो, अझै विशेष गरी भन्नुपर्दा रासोपाको उदय भएको थियो। अहिले तपाईँहरूको त्यो हिम्मत, जोस, जागर पहिलो दिनको र अहिले चाहिँ त्यो प्यारामिटर 100देखि यदि मूल्याङ्कन गर्ने हो भने अहिलेको यो पछिल्लो समय चौतर्फी आक्रमण, घेराबन्दी जुन तपाईँले खेप्नु परेको छ, अहिले कति पर्सेन्टमा कति नम्बर अङ्कमा पुगेको छ, यो चाहिँ जोस जागर कतिको छ भन्ने धेरैको यो बुझ्ने चेष्टा भएको छ।
यस्तो एउटा चाहिँ मिडियाले बनाइदिएको न्यारेसन र जसरी हामीलाई घेराबन्दी गरेर चाहिँ जुन खालको न्यारेसन बिल्ड भयो त्यसले चाहिँ अभियसली एकदमै कम नै तपाईँको माइनसमै गएको देखिन्छ। तर हामी जो प्रत्यक्ष रूपमा चाहिँ मन्त्रालयदेखि लिएर पार्टीदेखि लिएर केन्द्रीय समितिमादेखि लिएर जसरी हामीले काम गरिरहेछौँ, काम गर्न पुगेकै छैन, अझै जुन स्पिडमा पेसमा काम गर्नुपर्यो त्यो पुगेकै छैन। सो हाम्रो अनुसारले चाहिँ तपाईँको हामीले सोचेको भन्दा धेरै नै काम गरिरहेको छौँ, उपलब्धि पनि आइरहेको छ। र सबभन्दा ठुलो कुरा चाहिँ जति बढी घेराबन्दी भयो, जति बढी हाम्रो न्यारेसन, हाम्रो अगेन्स्टमा न्यारेसन बिल्ड भयो, त्यति नै हाम्रो फाइदा चाहिँ हुन्छ। किनभने हामीलाई अहिले पनि हेर्नुहोस् न, तपाईँहरूको यति धेरै मन्त्रालयहरू छ, त्यो मन्त्रालयहरूमा चारवटा मात्र मन्त्रालय र चारवटा मात्र मन्त्रीको मात्र कुरा किन हुन्छ त भन्दै गर्दाखेरि मान्छेहरूलाई, नागरिकहरूलाई, आम नागरिकदेखि लिएर मिडियादेखि लिएर सम्पूर्णलाई चाहिँ यो राष्ट्रतन्त्र पार्टी, यसका नेताहरू र सँगसँगै मन्त्रीहरूलाई चाहिँ तपाईँको जुन तरिकाको अरू पार्टीहरूको एकदम आनन्दले अगाडि बढिराख्ने, पुरै तरिका अगाडि बढ्ने खालको त्यो छुट चाहिँ छैन।
तर अपेक्षाकृत रिजल्ट चाहिँ निस्किएन नि त।
तपाईँले
100 दिनको यदि यो त्रैमासिक तपाईँहरूको इक्जाम यदि हेर्ने हो भने अपेक्षाकृत रिजल्ट चाहिँ रासोपाले पनि निकाल्न सकिएन भन्ने कुरा छ, तपाईँहरूकै मन्त्रीहरूले स्वीकार्नु भएको छ। यसलाई चाहिँ तपाईँहरू पार्टीका सदस्यहरूले चाहिँ कसरी मूल्याङ्कन गर्नु?
होइन, यसमा त अभियसली तपाईँले अघि मैले पनि भने तपाईँको गम्भीर समीक्षाको जरुरत पनि छ। भर्खरै आज बसेको केन्द्रीय समितिले निर्णय पनि गरेको छ, आगामी 7 दिनदेखि 10 दिनमा हुने आउने अब केन्द्रीय समितिमा चाहिँ जुन महामन्त्रीले तपाईँको 31 दिनभन्दा बढी सातै प्रदेशमा तपाईँको हजारौँ मान्छेहरूलाई शुभचिन्तकदेखि लिएर मिडियाकर्मीदेखि लिएर सबैले भेटेर आएको जुन एउटा।